दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ। सदाझै फेरि पनि आज हामी भुन्टी सिरियलको रिभ्यू भिडियो लिएर तपाईँहरूमाझ उपस्थित भइसकेका छौँ। तपाईँहरू हाम्रो यस च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो यस च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडिनुहोला, ताकि हामीले हालेका भुन्टी तथा कान्छी सिरियलका हरेक रिभ्यू भिडियोहरू तपाईँहरूमा छिटो नै ल्याउनेछौँ भन्दै अब भने यसै भिडियोतर्फ लाग्नेछु। दर्शक साथीहरू, अब भने भुन्टीको सासूको होस आइसकेको छ, चेत आइसकेको छ। साथमा भएको एउटा छोरीले जुन साथ नदिँदाखेरि उसको मन टुटिसकेको छ, भाँचिसकेको छ। र अब भने मैले भुन्टीलाई नै माया प्रेम गर्नुपर्छ। मैले उसलाई जस्तो सुकै व्यवहार गरे तापनि उसले मेरो हरेक गल्तीहरूलाई क्षमा गरेकी छे। र एउटा छोरी हो, एउटा छोरी अर्काको घर जानुपर्छ र बस्ने भनेको म मेरै बुहारी भुन्टीसँग मात्रै हो। र कान्छो छोराको पनि बिहा भएको छैन र केटी कस्तो पर्ने हो त्यो थाहा छैन, जस्तो सुकै आउन सक्छ। तर अब भने जेठो छोराले ल्याएको यो बुढीलाई त मैले अब माया प्रेम गर्नुपर्छ, सबै परिवार मिलेर अब भुन्टीलाई नै माया प्रेम गर्नुपर्छ भन्ने कुरा अब बालकुमारीले बुझिसकेकी छिन् र ससुराले पनि बुझिसकेका छन् कि छोरी अर्काको घर दिने चेली हो र कान्छो छोराको विवाह नै भएको छैन र हामी बस्ने भनेको जेठो छोरासँगै हो। र जेठी बुहारी भुन्टीले गर्ने व्यवहार पनि हामीप्रति एकदमै राम्रो छ र हामीले जे जस्तो गरे तापनि हाम्रो हरेक गल्तीहरूलाई स्वीकार गर्दै अब भने भुन्टीले हामीप्रति गर्ने एकदमै व्यवहार चाहिँ एकदमै सकारात्मक छ, राम्रो छ भनेर अहिले भने ससुरा बा पनि एकदमै भुन्टीतर्फ लागेका छन्। दर्शकवृन्द, अब भने साँच्चै नै हो, त्यो भूमिका अर्काको घर जानुपर्ने चेली हो भने देवर बाबुको बिहे भएको छैन र केटी कस्तो पर्ने त्यो पनि थाहा छैन। र अब भने भुन्टीलाई नै उहाँको परिवारहरूले सबैजनाले भुन्टीलाई नै माया प्रेम गर्नुपर्छ र भुन्टीलाई गर्ने व्यवहार र हेर्ने दृष्टिकोण पनि पहिलाभन्दा एकदमै फरक हुनुपर्छ भन्ने चाहनुहुन्छ भने तलको खाली कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला भन्दै अहिलेको रिभ्यूबाट हामी बिदा हुन चाहन्छौँ। धन्यवाद।